हेलो एभ्रिबडी, म अहिले नाइरोबी केन्यामा आइपुगेको छु। अब हामीले यहाँबाट जङ्गल सफारी गर्दैछौँ। केन्या यस्तो देश हो जहाँ विश्वका खतरनाक जनावरहरू उनकै वासस्थानमा आफ्नै आँखा अगाडि देख्न पाउँछ र त्यो देख्नको लागि हामी अस्ट्रेलियादेखि ट्राभल गरेर नाइरोबी आइपुगेका छौँ।
चिता वे
So let's follow along.
Kenya Tanzania, Kenya Tanzania. कति सजिलो हेर्नु त।
सो केन्यामा आएर हामी एक दिन रेस्ट गरेर अर्को दिन बिहानै हामी बसेको होटलमा चाहिँ हामीलाई यो सफारी गर्ने मान्छेले पिकअप गर्न आउँदै हुनुहुन्थ्यो। सो अब हामी 3 दिनको लागि यहाँबाट निक्लिँदैछौँ। सो फर्स्ट दिन हामी ट्राभल गर्छौँ र केन्या मसाई मारा जङ्गलमा पुग्छौँ र मसाई मारा जङ्गलमा हामीले बेलुकी पखको गेम ड्राइभ गर्छौँ। सो बेलुकी पखको गेम ड्राइभ गरिसकेपछि हामी त्यसपछि त्यो दिन त्यहीँ रेस्ट गर्छौँ क्याम्पमा। अनि त्यसपछि अर्को दिन पनि हामी दिनभरि नै जङ्गलमा एनिमलको सर्चमा निक्लिन्छौँ र त्यसको अर्को दिन चाहिँ हामी ब्याक टु नाइरोबी हुन्छौँ। सो 3 दिनमा हामी धेरै कुरा गर्नेछौँ। सुरुमा ट्राभल गर्नेछौँ, बाटोमा जाँदाखेरि हामीले विश्वको सबैभन्दा ठुलो भ्याली पनि देख्छौँ। त्यसपछि हामी जङ्गलमा गेम ड्राइभ गर्छौँ, त्यसपछि हामी क्याम्पमा बस्छौँ, अर्को दिन पनि घुम्छौँ र त्यसपछि मसाई कम्युनिटीको भिलेजमा पनि जान्छौँ। अफ्रिकाको मान्छेहरू कसरी आफ्नो घरमा बसिराखेको छ त्यो कुराहरू पनि म तपाईँलाई यही भ्लगमा नै देखाउँछु। सो यो भ्लग केही लामो हुनसक्छ, बट स्टे ट्युन है त guys।
If you want to do the Maasai village. Those doing more than 3 days, we have optional boat ride. The boat ride is at Lake Naivasha.
Okay, so हामी डिपार्चर हुनुभन्दा अगाडि यो प्री डिपार्चर ब्रिफिङ थियो, हामीले मसाई मारामा गएर के के गर्छौँ त्यो बारेमा। र तपाईँहरूलाई लागिरहेको हुनसक्छ यो अस्ट्रेलियामा बस्ने मान्छे यो केन्यामा चाहिँ कसरी आइपुग्यो, त्यो पनि म बताउने छु। यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला।
Alright, so केन्याबाट 30 मिनट्सको ड्राइभमा हामी अहिले यो भ्यू पोइन्टमा छौँ होइन। यो चाहिँ the great rift valley, वर्ल्डको लार्जेस्ट, लङ्गेस्ट, डिपेस्ट भ्याली हो।
इजिप्टको रेड सीदेखि यो अफ्रिकाको मुन्जाबिकी भन्ने ठाउँसम्म यो भ्याली चाहिँ फैलिएको छ। हामी हाम्रो नेपालको दाङ जिल्लालाई एसियाको दोस्रो ठुलो उपत्यका भन्छौँ भने यो चाहिँ विश्वको नै सबैभन्दा ठुलो उपत्यका रहेको छ।
ट्राफिक पुलिस त ठ्याक्कै नेपालको जस्तै बस्दो रहेछ।
त्यहाँका ट्राफिक पुलिस, त्यहाँको बाटो, बाटोको छेउछाउमा हिँडिराखेका गोठालाहरू अनि त्यहाँ हिँडिरहेका गाडीहरू सबै नेपालको झल्को दिने खालको थियो। सडक छेउका पसलहरू पनि ठ्याक्कै नेपालको जस्तै। यस्तो बाटोको केही घन्टाको यात्रापछि हामी खाजा खाने ठाउँमा आइपुग्यौँ।
ठिक छ?
भोक लाग्यो।
हो?
अँ।
राइट, सो कति घन्टा भयो हामी बिहान हिँडेको?
भयो यार, 5 घन्टा त।
खै कहाँ 5 घन्टा हुन्छ, यस्तै 2-2.5 2-3 घन्टा भयो होला।
कति भयो? हावा हुन्छ। 7 बजी हिँड्यो होइन? 7, 7:30 भइसक्यो।
Have two knobs, the one for the shower inside, right is off and left is on.
Okay.
So once you press that, the open, right only, left it on, you press it 10 minutes.
Okay. Alright, so हामी चाहिँ मासाई माराको क्याम्पमा आइसकेका छौँ। अब हामी चाहिँ पहिला हाम्रो प्लान चाहिँ एक रात 2 दिन बस्ने प्लान थियो भने अब हामीले चाहिँ यहाँ 2 रात 3 दिन बस्ने प्लान गरेका छौँ। आज पहिलो दिन हो। पहिलो दिनमा हामी यहाँ क्याम्पमा आएर चेक इन गऱ्यौँ। अहिले हामीले अब यिनीहरूलाई हामीलाई चाहिँ क्याम्प देखाउँदैछ। अब यो क्याम्पमा चाहिँ हामी 2 दिन बस्छौँ। यो टेन्टमा, यो हेर्दा घर जस्तो देखिए पनि यो पुरा टेन्ट हो। यो भित्र चाहिँ हाम्रो रुम छ, भित्र बत्तीहरू सबै व्यवस्था छ। अब हामी एनिमल हेर्न दिनभरि हिँड्छौँ अनि त्यसपछि राति आएर यहीँ सुत्छौँ। अब आजको रात अब भर्खरै हामी आइपुगेको, अब हामी एनिमल हेर्न अझै जान नै बाँकी छ मेन घना जङ्गलमा। र अब यो एनिमल हेरेर हामी चाहिँ फर्किन्छौँ अनि राति चाहिँ हामी यही ठाउँमा सुत्छौँ।
जिप लगाइदेऊ त्यो।
आफू बस्ने क्याम्पको टुङ्गो लगाइसकेपछि हामी निक्लियौँ जनावरहरू हेर्न। बेलुकी पखलाई जनावरहरू हेर्नको लागि उपयुक्त समय मानिन्छ। हामी त्यसपछि यो मसाई माराको गेटतर्फ लाग्यौँ। यहाँ छिर्नको लागि पर पर्सन 100देखि 200 डलरसम्म लाग्छ सिजन अनुसार। तपाईँले बुकिङ गर्नुभएको छ भने आफ्नो बुकिङ ध्यान दिएर हेर्नुहोला, यो पार्क इन्ट्री फी इन्क्लुडेड छ कि छैन भनेर।
सो अहिले चाहिँ हामी मसाई मारा छिरिसक्यो है। अब मसाई माराको सुरुवातीमा अहिले हामीले चाहिँ यहाँनिर
जेब्रा, वाइल्डर बिस्ट अनि केही जनावरहरू देख्न थालिसक्यौँ।
अनि सुरुमै हामीले चाहिँ जेब्राहरू देख्यो है। अब त्यहाँनिर पनि केही छ जस्तो छ, अगाडि गाडी रोकिरहेको छ। Let's see है त।
This is the leftover food.
Yeah, maybe leftover from lion. Giraffe देखियो जङ्गलमा, यहाँ जिराफ छ एउटा। ल हेर्नु ल, अहिले हामी यहाँ माथि चढेको, अब यहाँनिरबाट चाहिँ जिराफहरू हिँडिरहेको हेर्नु ल।
Unaweza nitumia kwa nini, kwa SMS, kwa sababu mahali niko siwezi andika mahali niko kwa msituni.
सब गाडीहरू हेर्नलाई रोकिरहेको छ यहाँनिर। Wow, look at him. माया ठिक छ नि?
So pretty.
Nice, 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 nice.
Oh my God.
Oh my goodness.
Yeah, good, good, good.
It's buzzing for us.
Thank you.
Thank you so much.
Yeah.
Wow. Look at this. ल हेर्नु, अफ्रिकाको भैँसी।
One of the big five.
Oh wow.
So this one is one of the big five.
Yeah.
So भैँसी पनि हेर्नु one of the big five मा पर्दो रहेछ।
What's the name?
Buffalo.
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 We keep them in home, as a pet.
Yeah, in India they are domestic.
Yeah.
Even in Nepal, we milk them.
Ah, really?
Yeah.
You use them in the farm.
African भैँसी देखेर तपाईँलाई कस्तो लाग्यो? हामीले घरमा पालेका भैँसीभन्दा अलि ठुला ठुला थिए, तर पनि त्यो भैँसीलाई जङ्गलमा पाइने बिग पाँचवटा ठुलो जनावर मध्येको एउटा जनावर मान्दो रहेछ। भैँसी हेरेर अलि अगाडि बढेको हात्ती र हात्तीको बच्चा देखिहाल्यो।
ल हेर्नु है त, हात्ती, हात्ती र हात्तीको बच्चा। ल yes, this is better.
Stop, please stop. Please stop.
दामी छ है, बच्चा छ। ल हेर। सो अहिले चाहिँ मसाई मारामा हामीले लगभग लगभग बिग फाइभ एनिमलहरू देखिसक्यो है। अब एउटा लियोपार्ड र लायन देख्न बाँकी छ। ल हेर्नु, हात्ती र हात्तीको बच्चा। नेसनल जियोग्राफीमा हेरिन्थ्यो, अहिले चाहिँ आफ्नै आँखाले हेर्नु पाइएछ होइन।
हात्ती हेर्दा हेर्दै हाम्रो ड्राइभरको रेडियोमा एउटा खबर आयो र त्यहाँ के एनिमल छ भनेर हामीलाई ड्राइभरले पहिला चाहिँ भन्दै भनेन। पछि कुदेर गएर हेर्दाखेरि चाहिँ त्यहाँ एउटा चितुवा रहेछ।
चिता, वे way, don't move, don't move.
Oh, What is it eating?
Get that money.
Nah.
ल हेर, आम्मामामामा, यसलाई मार्दैछ हेर त है। एकैछिन अगाडि आएको भए त देखिँदो रहेछ नि सबै। मुख हेर न, यसको मुख रातो छ यार। वे भर्खरै मारेछ,
Wait.
भर्खरै मारेछ हेर न, बसेको छ खाएर ऊ। वे भर्खरै मारेछ हेर न।
चितुवा हेरिसकेपछि फेरि हाम्रो ड्राइभरले एकछिनमा कुदाइहाल्यो गाडी। कहाँ कुदायो, पक्कै पनि कुनै जनावरहरू छ भन्ने हामीलाई त थाहा भइसकेको थियो, तर कुन जनावर हो उसले नजिक नजाँदै भन्दै भनेन।
लायन लायन भनेर आएको, लायन चाहिँ यहाँबाट हरायो, त्यहाँभित्र छिरेछ होइन। So maybe yeah.
可以，但是很小，只能拍到屁股。
Go.
跑一跑，跑一跑。
Kizengere. Hata nitarudi hivi.
Finally we saw the lion too.
Mi bora wameona hiyo.
So आजको दिनमा चाहिँ हामीले
What
Did we see all big five today?
No, not yet.
Not yet.
So we saw lion, we saw elephant,
Buffalo.
we saw buffalo, 3,
Buffalo.
Only two remaining.
and giraffe.
No.
Giraffe not big five.
Rhino.
So what else left?
Only leopard and rhino.
Leopard and rhino. Okay.
Yeah, leopard and rhino.
Masai माराको हाम्रो पहिलो दिन। आज हामीले जेब्रा, जिराफ, हात्ती, चितुवा अनि थोरै भए पनि सिंहलाई देख्यौँ। अब हामी क्याम्पतर्फ फर्कँदैछौँ। आजको रात हामी क्याम्पमै बस्छौँ अनि भोलि बिहानैबाट हामी फेरि जनावर हेर्नतर्फ लाग्छौँ।
Hello and good morning. आज हाम्रो डे 2। हामी चाहिँ अब सफारीको लागि निस्केको है। निस्किँदा बित्तिकै फर्स्टमै हामीले यहाँनिर चाहिँ जिराफहरू देखिरहेको छ। यतातिर चाहिँ हाम्रो जेब्राहरू छ होइन। या भेरी अर्ली मर्निङमा अब हामी आजको डे 2 को लागि निक्लेको छ होइन। अब आज दिनभरि के के देख्छौँ हामी, म सबै कैद गरेर राख्छु भिडियोमा।
Sunrise behind also.
So
Sunrise behind.
sunrise from the yeah, nice nice.
Huko nilikwama jana, tafuta Land Cruiser.
यो चाहिँ यहाँको एउटा बिग five मध्येको एउटा एनिमल हो होइन। अहिले यहाँ लुकिराखेको यतातिर।
差一点能拍到它，
Waite tu watakuja.
यहाँ चाहिँ यो सफारी गर्ने सबै ड्राइभरहरूले चाहिँ रेडियोबाट बोलाउँदो रहेछ।
Unajua sasa mimi siwezi kuja pande hiyo.
अनि यहाँ एउटाले कुनै एनिमल देख्यो भने सबै कुदेर आउँदो रहेछ, वहाँबाट गाडीहरू आउँदैछ।
मसाई मारा जङ्गलको विशेषता के रहेछ भने यहाँ ठुला ठुला रुखहरू रहेनछन्, जसले गर्दा टाढै भएको जनावरलाई पनि मजाले देख्न सकिन्थ्यो र गाडी चलाउनलाई पनि धेरै सजिलो। यो फोर व्हील ड्राइभ गाडीहरू जहाँ पनि हाल्न मिल्दो रहेछ।
ल अब यहाँनिर चाहिँ हामी आज डे 2 सफारी गरिरहेको छौँ। अब यहाँनिर चाहिँ हामीले अस्ट्रिच देख्न सक्छौँ होइन। अस्ट्रिचहरू, वाइल्ड अस्ट्रिच है। अस्ट्रिच पनि जङ्गली जनावरै रहेछ। ल हेर्न, यस्तो जङ्गलमा, जङ्गल भन्दा पनि यो अफ्रिकाको घाँसे मैदानमा मजाले बसेको छ।
अस्ट्रिच हेरेर हामी थोरै अगाडि बढेको थियौँ। त्यसपछि ड्राइभरको रेडियोमा एउटा खबर आयो, केही अगाडि चाहिँ सिंहको बथानै बसेको छ भनेर। त्यसपछि हामी पनि हतार हतार सिंह हेर्नतर्फ लाग्यौँ।
माया
And their babies there.
Yeah, baby.
Where?
Babies there.
खोइ कहाँ छ baby?
Where is baby?
Oh, maybe he just tired. Wait,
What is that?
wait, wait. So many.
喂，这不就是猫猫吗？猫猫猫。
माया हेर न यहाँनिर, ओ my goodness, उहाँ बस्यो यो
Oh my goodness!
Video खिच ल मजाले। ल हेर्नु है बाघहरू, यहाँको यो सिंह, एउटा सिंह उता थियो, एउटा उता सुतेछ, एउटा यहाँ सुतेछ है। माया हेर न यहाँनिर, ओ my goodness, उहाँ बस्यो यो
बच्चाहरू उतातिर छ। Oh my goodness!
Male lion.
Video खिच ल मजाले। ल हेर्नु है बाघहरू, यहाँको यो सिंह, एउटा सिंह उता थियो, एउटा उता सुतेछ, एउटा यहाँ सुतेछ। यी
Ah,
बच्चाहरू उतातिर छ।
male lion देख्नु नि।
啊天呐，它太可爱了！
Oh my God.
那六只宝宝，Baby one。
ऊ अर्को बच्चा, ऊ अर्को बच्चा।
Oh my God. ऊ त्यहाँ गएर बस्यो रे अल्छी।
ल हेर्नु है, जङ्गलको राजा, जङ्गलको राजा बाघ आफ्नै आँखा अगाडि यसरी देख्न पाइयो।
Oh my God.
ल हेर्नु, बच्चा उतातिर छ, यहाँ भित्र अरू पनि सुतेछन् है यहाँ झाडीभित्र।
अँ, पुरै बाघै बाघ रहेछ माया। के अरे सिंह नै सिंह।
啊，小宝宝，
यहाँ अड्किनु रे।
ल गयो, यता कता गयो?
उता खाइरहेछ।
在这个小
ए ए
कहाँ छ पापा?
宝，哎呀，baby，
कहाँ गयो?
ऊ त्यहाँभित्र। ओए!
आयो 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 आयो
look here, look here。
आयो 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 आयो।
哦，他们那个角度好好。
अलिक पछाडि जानु नि।
嗯，跟那个宝宝。
यिनीहरूले दामी सर्ट पाए यार माया।
हँ
तिनीहरूले दामी सर्ट पाए।
जान्छ यस्तो घाँसे मैदानको यस्तो बिचमा आएर।
यहाँ केही सिंहहरू हेरिसकेपछि फेरि हामीलाई खबर आयो अलि अगाडि अर्को सिंहको बथान छ भनेर, अनि हामी त्यसतर्फ लाग्यौँ।
Oh, this is the male one. This is Wait. Yeah, that's the male one.
हाम्रो ड्रिम कम ट्रु मोमेन्ट थियो, यति धेरै सिंहहरू आफ्नै आँखाको अगाडि। अनि तपाईँहरूलाई लाग्छ होला किन उनीहरूले जम्प गरेर हामीलाई अट्याक नगरेको होला। खै हामी पनि अचम्मित छौँ, यहाँ यति नजिक हुँदा पनि ती जनावरहरूले हामीलाई अट्याक गरेन र नगर्दो रहेछ। सिंहको बथानसँग मुलाखत गरिसकेपछि हाम्रो यात्रा अगाडि बढ्यो। त्यसपछि हामी पुग्यौँ केन्या अनि तान्जानियाको बोर्डरमा, जसले मसाई मारा र सेरेङ्गेटी नेसनल रिजर्भलाई छुट्याउँछ पनि।
ढुङ्गाले चाहिँ केन्या यतातिर, तान्जानिया यतातिर छ होइन। यो ढुङ्गाले चाहिँ दुईवटा देशको, sorry, one second, it's okay, it's okay. यो चाहिँ दुईवटा देशको बोर्डरलाई छुट्याउँछ होइन। अहिले चाहिँ म बिचमा छु। यतातिर साइडमा चाहिँ Serengeti National Park, that's in Tanzania, and this is Masai Mara, यो चाहिँ केन्यामा।
The newborn baby, yeah, the small one.
Yeah.
So now that's why the mother is very aggressive to crocodile.
अँ।
Yeah. You know now crocodiles, they are so hungry now, no food, no animal to come here to drink water because of rains 3 days
Yeah.
Yeah.
ago. So
त्यसपछि हामी आइपुग्यौँ मारा रिभर, जो एकदमै फेमस रिभर हो, जहाँ the great migration हुन्छ। The great migration भनेको वाइल्डर बिस्टहरू सेरेङ्गेटी नेसनल पार्कबाट मासाई मारातर्फ लाग्छन् र त्यही बेला नै जङ्गली जनावरहरूले उनीहरूलाई अट्याक गर्ने गर्छ। हामीले नेसनल जोग्राफीमा देख्दै आएको भिडियोहरू हो। यदि तपाईँलाई पनि धेरै जान्न मन छ भने you can Google it, the great migration.
this one, that's Serengeti, this is way.
This way.
Yeah, you go this way, Serengeti, just 1 kilometer to the border.
Yeah, Mara.
It's still Mara.
This is Mara.
Yeah, this is Mara. So they come from here, they cross here, they go other side, and then they cross several crossing points.
So they come from here. Yeah. So this is the crossing point.
This is a crossing point.
This is the only crossing point.
It's only for the first crossing, and then there's another one there.
Yeah. How many wild beasts come together? Like maybe like thousands?
Thousand of them.
Yeah.
Yeah. Victoria in Tanzania. So it is 270 kilometers from the source up to the Lake Victoria. So what we have here is hippos and crocodile. This is now one family of the hippo.
Yeah.
They do live in families members. This is one family with one father.
Ah.
Yeah.
How many hippos like in one family? Like,
30 hippos or more.
oh,
अँ।
Yeah, it depends. You go another, if you go another place, maybe there are 40 of them. It's depend, yeah.
Ah.
And then the others is small family, like maybe 10.
Yeah.
Yeah. So do you see the crocodile?
Yeah, other side.
Yeah, the two of them. So that are the Nile crocodiles.
Nile River.
Nile crocodiles. The type of crocodile we have here is Nile crocodiles.
Uh-huh.
The Nile crocodiles normally be here, many, many of them. So I hope you saw in televisions of documentary about the great migration of the wildebeest.
Yeah.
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 So it's normally happen here. You are now at that point.
Oh.
So
So when the migration happened, do you still stay there or it's dangerous?
no, it's so dangerous. We give the animal the corridor. So we stay for maybe 1 hour without coming here so that they can cross.
Yeah.
They take 1 hour, 40 minutes, and then when they are crossing, then the crossing is over.
Oh. Okay. Oh, that's it. So it happened.
So finally एउटा बकेट लिस्टमा पनि टिक लगाइयो। एउटा ड्रिम थियो अफ्रिकामा गएर उनीहरूकै वासस्थानमा गएर जङ्गली जनावरहरूलाई हेर्ने, र त्यो आज पुरा भएको छ। तपाईँहरूले पनि यो भ्लग इन्जोय गर्नुभयो होला भन्ने मैले सोचिराखेको छु। हामी अस्ट्रेलियादेखि केन्यामा फेब्रुअरीको महिनामा आएका थियौँ र यो ठाउँमा अझ आउनको लागि बेस्ट टाइम भनेको जुलाईको महिना हो, जहाँ हामीले वाइल्डरबिस्ट माइग्रेसन, जसलाई the great migration पनि भन्छ, त्यो देख्न पाउँछौँ। यदि तपाईँले प्लान गरिराख्नु भएको छ भने plan around June to July, त्यो टाइम चाहिँ एकदमै बेस्ट टाइम हो। बुकिङहरू गर्नको लागि you can just simply Google and you can find a lot of safari booking. र सफारी बुकिङ गर्दाखेरि तपाईँले नेसनल पार्कको फी पनि इन्क्लुड भएको बुक गर्नुहोला। त्यसपछि अनि केन्याको भिजाको लागि etakenya.go.ke मा गएर हेर्नुभयो भने सबै कुरा राखिदिएको छ। So finally we are at the end of this video. आजको हाम्रो भिडियो तपाईँले इन्जोय गर्नुभयो होला भन्ने मैले सोचेको छु। मसाई माराको पहिलो दिन र दोस्रो दिन पुरैलाई मैले यसमा देखाउन खोजेको थिएँ र यो दिनको दोस्रो दिनको बेलुका हामी मसाई भिलेजमा पनि गएको थियौँ र त्यो मसाई भिलेजको भिडियो मैले छुट्टै बनाउने छु। Keep on checking Saurag Vlogs. र अहिलेसम्ममा तपाईँलाई यो हाम्रो भ्लग कस्तो लाग्यो? If you have any feedback, please feel free to comment below. र यो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने please subscribe. Thank you and see you soon.